खत्रै आयो गाइज, खत्रै। रोमानियाको बुकारेस्टमा खत्रै हिउँ पर्यो। एक शब्द जाओस् त अब क्रिसमसको बारेमा।
खतरा। आज चाहिँ हामी क्रिसमसको प्रोग्राममा जाँदैछौँ। सबैजनालाई मेरी क्रिसमस।
परमेश्वरको भजन गाउँदै हिँडेको।
ओहो, म पनि त्यतै हिँडेको।
हो।
बरु यसो गरौँ न, हामी यतै बसेर गाए हुन्न?
हो नि, यो त एकदम गर्वको कुरो गर्नु हो हुन्छ नि त, हामी बसेरै परमेश्वरको भजन गाउँ हुँदैन?
ल।
क्रिसमस प्रोग्राममा आएको, क्रिसमसको दिन डिसेम्बर 25 आज क्रिसमस प्रोग्राममा आएको टक्क। अनि यहाँ चाहिँ रमाइलो हुँदैछ, भजन सजन कार्यक्रम मस्त बवाल छ। साथीहरू यता फोटो सेसन कार्यक्रम गर्दैछ टक्क लाएर। नाच्यो गाइयो कार्यक्रम हेऱ्यो रमाइलो गर्यो। अनि खानु परेन, खानालाई चाहिँ पुरै लाइन रहेछ यहाँ त। आमा खानाको लाइन यो। रोमानियामा चाहिँ हामी अब क्रिसमसको दिनमा बाहिर निस्केको, टक्क गाडी चाहिँ हाम्रै हो। यो चाहिँ बस खलासी हो यहाँको, यसरी अब चेक गर्छ यसले। नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी अब घुम्नलाई बाहिर जाँदैछौँ। आज डिसेम्बर 25 यानि कि क्रिसमस डे परेको छ। अनि क्रिसमसको अवसरमा चाहिँ यहाँ नेपाली बुकारेस्ट नेपाली चर्चले पनि एउटा कार्यक्रम आयोजना गरेको छ अरे। त्यो कार्यक्रममा चाहिँ हामी घुम्नलाई हेर्नलाई जाँदैछौँ, इन्जोय गर्न जाँदैछौँ। खासै हामीलाई त्यस्तो केही थाहा भएन के हुन्छ कस्तो हुन्छ, त्यो रियाक्सन तपाईँलाई देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी जाँदैछौँ क्रिसमस मनाउन। खत्रै आयो गाइज, खत्रै। रोमानियाको बुकारेस्टमा खत्रै हिउँ पर्यो, खत्रै। यहाँ चाहिँ टक्क हिँडिसक्नुभयो काइसर क्रिसमस मनाउनलाई। यता हेर्नु त काइसर, मस्तै लुक्समा काइसरमा क्रिसमस हेर्नलाई। अनि हाम्रो ग्रुप यता आम खत्रै आयो, खत्रै। ल एक शब्द जाओस् त अब क्रिसमसको बारेमा।
आज चाहिँ हामी क्रिसमसको प्रोग्राममा जाँदैछौँ। सबैजनालाई मेरी क्रिसमस।
सबैजनालाई मेरी क्रिसमस। हिउँ परेर सेतै छ हामी चाहिँ। अनि आज म चाहिँ जिन्दगीको फर्स्ट टाइम चाहिँ क्रिसमसमा प्रोग्राममा जाँदैछु। हेरौँ के हुन्छ, खत्रै छ गाइज। ल आज चाहिँ हामी यहाँ टक्क लाएर क्रिसमस प्रोग्राममा आएको। क्रिसमसको दिन डिसेम्बर 25 आज क्रिसमस प्रोग्राममा आएको टक्क। अनि यहाँ चाहिँ रमाइलो हुँदैछ, भजन सजन कार्यक्रम मस्त बवाल छ। साथीहरू यता फोटो सेसन कार्यक्रम गर्दैछ, टक्क लाएर फोटो खिचिरहेछन्। यता दाइ छ, अनि यता मस्त रमाइलो भइरहेछ। अनि अहिले यहाँको भित्रको चाहिँ म देखाउँछु तपाईँहरूलाई, यहाँ भित्र चाहिँ कस्तो छ भने टक्क लाएर हेर्नु सक्नुहुन्छ। यहाँ भित्र प्रोग्राम स्टेजमा जान्छ र देखाउँछु।
के अरे परमेश्वरको भजन गाउन हिँडेको।
ओहो, म पनि त्यतै हिँडेको।
ओहो
बरु यसो गरौँ न, हामी यतै बसेर गाए हुन्न?
हो नि, यो त एकदम गर्वको कुरो गर्नु हुन्छ नि त, हामी बसेरै परमेश्वरको भजन गाउँ हुँदैन?
ल ओहो, ल हाम्रो प्रदीप सर पनि हुनुहुन्छ, ल आउनुहोस् आउनुहोस्। ल ओहो, हामी बसेर प्रभुको महिमा गरौँ।
ल ओ हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, ल आउनुहोस् आउनुहोस्।
गाउँ त गाउँ, सबैजना मिलेर गाउँ न प्रभुको भजन।
स्तुति गरौँ मिलेर केही छिन,
बजाइदिनु न।
यो त खतम भयो नि, बजाइदिन्छ ल हौ। खतरा हान्नु
बमजन सरले भन्दा राम्रो बजाउनु।
यो खतरा हान्ने हो नि म नि।
आउँछ बजाउन।
अब टक्क अर्कोतिर।
बमजनले हाने। अघिको गीत गाएको बेलामा।
डिसेम्बर 25 यो क्रिसमसको कार्यक्रममा आएको, नाचियो गाइयो, कार्यक्रम हेऱ्यो, रमाइलो गर्यो। अनि खानु परेन, खानालाई चाहिँ पुरै लाइन रहेछ यहाँ त। आमा खानाको लाइन, यो खानाको लाइन आमा यस्तो छ कि यो सब खानाको लाइन हो। अनि यहाँ चाहिँ आमा खानालाई पनि कस्तो गाह्रो हो, खानालाई कति गाह्रो, आमा खानु पऱ्यो नि त। अनि भोज यहाँ सुरु भइसक्यो, यहाँ भोज सुरु भइसक्यो। ल यसरी चाहिँ टन्न खाइसक्यो भोज, यहाँ खाना सुरु भइसक्यो। हामी चाहिँ लाइनमा कति बजे पाउने हो खाना, गाह्रो छ।
हामी त्यो पानी खाना बाहिर निस्किँदाखेरि खाना सुरु भइसक्यो हामी।
रोमानियामा चाहिँ हामी अब क्रिसमसको दिनमा बाहिर निस्केको, टक्क गाडी चाहिँ हाम्रै हो, मस्त बसाइ छ।
सबै गाडी हाम्रो है।
गाडी चाहिँ हाम्रै रिजर्भ हो। यहाँ दुई तिनजना अगाडि छन् नेपाली सबै। ल यहाँ सबै नेपाली हो, यहाँ नेपाली। ल टक्क यो बस नै हाम्रो रिजर्भ। ल टक्क यो चाहिँ बस खलासी हो यहाँको। यसरी अब चेक गर्छ यसले, यो खलासी हो यो बसको। अनि हामी चाहिँ प्यासेन्जर मजाले चढियो अब।